सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेपालसँगको सीमा विवादमा भारतद्वारा तेस्रो पक्षको संलग्नता अस्वीकार। रासोपा सभापति लामिछाने र भारतीय गृहमन्त्री शाहबीच भेटवार्ता।
आर्थिक विधेयक तेस्रो पटक संशोधन, करमा कतै राहत र कतै भार। सूचना प्रविधि र डिजिटल सुशासन प्रधानमन्त्रीको कमाण्डमा।
मधेसका जिल्लामा पानीको संकट जटिल बन्दै पानीको अभावले खेतीपाती, माछा पालन लगायतमा प्रभाव पर्दा जीवनयापन नै जोखिममा।
पानी खानको लागि जब समस्या छ भने कृषि क्षेत्रमा कति प्रभाव पर्यो होला, जीवजन्तुहरूमा कति प्रभाव पर्यो होला, त्यता असर पर्यो भने आर्थिकमा के असर पर्यो होला।
ब्लू ओरिजिनको प्रक्षेपण स्थल विस्फोटपछि नासाको चन्द्र अभियान प्रभावित हुने चिन्ता। प्रक्षेपण स्थल फेरि सञ्चालनमा आउन 2 वर्ष लाग्न सक्ने।
र 16औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता आजदेखि काठमाडौँमा। एसीसी महिला प्रिमियर कपको आफ्नो पहिलो खेलमा नेपालले आज कतारसँग खेल्दै।
अब खबरको सिलसिला। आजका सबैजसो पत्रिकाले नेपालसँगको सीमा विवादमा भारतले तेस्रो पक्षको संलग्नता अस्वीकार गरेको खबर छापेका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने भारत भ्रमणमा रहेका बेला नेपाल भारत सीमा विवाद द्विपक्षीय मामिला भएको भारतले स्पष्ट पारेको छ। भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा लामिछाने भारत भ्रमणमा रहेकै बेला भारतीय विदेश मन्त्रालयले दुई देशबीचको सीमा सम्बन्धी मामिलामा तेस्रो पक्षको कुनै भूमिका नरहने उल्लेख गरेको हो। अस्ति आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा विवाद समाधानमा बेलायतको पनि भूमिका हुन सक्ने अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्री शाहको अभिव्यक्तिप्रति लक्षित गर्दै भारतले नेपाल भारतको द्विपक्षीय विषय भएकोमा जोड दिँदै तेस्रो पक्षको भूमिकालाई अस्वीकार गरेको हो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भन्नुभएको छ, भारत नेपाल सीमाको लगभग 98% हिस्साको सीमाङ्कन निर्धारित भइसकेको छ, तर पनि केही क्षेत्रहरूमा केही समस्याहरू छन् जसको समाधान हुन बाँकी छ। गण्डक नदीमा बहाव परिवर्तन हुनाले यो स्थिति उत्पन्न भएको हो। यसका अतिरिक्त सीमाको निर्धारित हिस्सामा सीमापार कब्जा र 10 गजा क्षेत्रमा अतिक्रमणको मामिला समेत रहेको उहाँले बताउनु भएको छ, जसको संयुक्त रूपमा मानचित्रण भइरहेको जयसवालले बताउनुभयो। सीमा सम्बन्धी सबै समस्याहरूलाई सम्बोधन गर्न द्विपक्षीय संयन्त्रहरू स्थापना गरिएका छन्। सबै सम्बन्धित पक्षहरू स्पष्ट हुनुपर्छ कि भारत र नेपाल बीच जे जति द्विपक्षीय मामिलाहरू छन् त्यसमा तेस्रो पक्षको भूमिका छैन, प्रवक्ता जयसवालले भन्नुभयो। प्रधानमन्त्री शाहले नेपाल र भारतबीचको सीमा विवादमा इङ्ल्यान्ड अर्थात् बेलायतले पनि सरोकार राख्नुपर्ने मान्यता रहेको बताउनु भएको थियो। भारत भ्रमणमा रहेका सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले हिजो भारतीय गृहमन्त्री अमित शाहसँग भेटवार्ता गर्नुभएको छ। गृहमन्त्री शाहसँग सभापति लामिछानेले नयाँ दिल्लीमा भेट गर्नुभएको हो। भेटमा दुवै पक्षले भारत र नेपाल बीचको विशेष सम्बन्धलाई अझ सुदृढ बनाउन मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेको शाहको सचिवालयले सामाजिक सञ्जाल एक्समा उल्लेख गरेको छ। यस्तै लामिछानेले हिजो नै भारतका विदेश मन्त्री एस जयशंकर र सत्तारूढ भारतीय जनता पार्टी भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीन लगायतसँग पनि भेटवार्ता गर्नुभयो। जयशंकरसँगको भेटमा भारतीय विदेश सचिव विक्रम मिश्री पनि सहभागी हुनुहुन्थ्यो। भेटवार्ताको क्रममा नेपाल भारत सम्बन्धका विभिन्न आयाम, राजनैतिक सहकार्य लगायतका विषयमा छलफल भएको थियो।
सरकारले जेठ 15मा अर्थ मन्त्रालयको वेबसाइटमा अपलोड गरेको आर्थिक विधेयक भोलिपल्ट जेठ 16 गते त्यहाँबाट हटायो। त्यसको 2-4 घण्टापछि फेरि राखियो, जसमा करका दर र व्यवस्थाहरूमा केही घटबढ गरिएको छ। अहिले अर्थ मन्त्रालयको वेबसाइटमा रहेको आर्थिक विधेयक तेस्रो संशोधन हो। जेठ 15मा अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमा आउँदो आर्थिक वर्षको बजेट प्रस्तुत गरेसँगै पेश भएको आर्थिक विधेयक हिजोसम्म 4 पटक परिवर्तन गरिसकिएको छ। हरेक परिवर्तनमा केही करका दर घटाइएको छ भने केही थपिएको छ, केहीलाई राहत दिएको छ भने केहीलाई भारी कर लगाइएको छ। बजेट सार्वजनिक भएकै भोलिपल्टदेखि यसरी मनपरी रूपमा करका दर हेरफेर हुनुलाई धेरैले चासो र आशंकाका रूपमा लिएका छन्। विधेयकमा अर्थमन्त्रीले करका दर हेरफेर गर्न पाउने व्यवस्था रहे पनि त्यसको आफ्नै विधि र प्रक्रिया रहेकाले त्यस विपरीत गएर परिवर्तन गर्न नपाइने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे बताउनुहुन्छ। यस्तै सांसद एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले पनि सरकारले मनपरी ढंगले आर्थिक विधेयकमा करका दरहरू परिवर्तन गरेर चलखेल गर्न खोजेको बताउनुभयो। आर्थिक विधेयक तेस्रो पटक संशोधन, करमा कतै राहत र कतै भार, आजको कान्तिपुर दैनिकमा खबर छ।
सूचना प्रविधि र डिजिटल सुशासन सम्बन्धी सम्पूर्ण काम प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गत रहने वृहत सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालय मार्फत गर्ने गरी सरकारले तयारी अगाडि बढाएको छ। अहिलेसम्म सूचना प्रविधि विभाग, एकीकृत डेटा व्यवस्थापन केन्द्र, राष्ट्रिय साइबर सुरक्षा केन्द्र गरी तीन प्रमुख निकाय खारेज गरी प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको छ। नयाँ कार्यालयको विस्तृत संरचना, दरबन्दी र कार्यविवरण तय गर्न संगठन तथा व्यवस्थापन O&M समिति गठन गरिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। गएको 30 वैशाखमा राजपत्रमा प्रकाशित नेपाल सरकार कार्यविभाजन नियमावली 2073 मार्फत सरकारले प्रधानमन्त्री कार्यालयको कार्यक्षेत्रभित्र सूचना प्रविधि सम्बन्धी विस्तृत जिम्मेवारीहरू थप गरेको छ। समितिले 2 महिना लगाएर प्रतिवेदन बनाइसकेको र त्यो अहिले अन्तिम चरणमा पुगेको प्रधानमन्त्री कार्यालयका प्रवक्ता हेमराज अर्यालले बताउनुभयो। यही प्रतिवेदनको आधारमा अबको एक महिनाभित्र नयाँ कार्यालयको विस्तृत स्वरूप टुङ्गो लगाइनेछ। चैत 13 को मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको 100 बुँदे सरकारको कार्यसूचीको बुँदा 39मा 3 महिनाभित्र सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालय स्थापना गरिसक्ने उल्लेख थियो। सूचना प्रविधि सम्बन्धी सबै सार्वजनिक निकायलाई यो कार्यालय अन्तर्गत सञ्चालन गर्न व्यवस्था मिलाइने बुँदामा भनिएको थियो। सूचना प्रविधि र डिजिटल सुशासन प्रधानमन्त्रीको कमाण्डमा शीर्षकको खबर कान्तिपुरले छापेको छ।
कोशी प्रदेशका लाइफलाइन मानिएका मुख्य तथा सहायक राजमार्ग मध्ये धेरैजसो बर्खामा पानी पर्दा हिलामे हुने अवस्थामा छन्। पहिरोको पनि त्यत्तिकै त्रास र जोखिम छ। पहिरोले सडक अवरुद्ध भइरहन्छन् भने कतिपय अवस्थामा पहिरोसँगै गाडी पनि बग्ने गरेका छन्। मेची राजमार्ग अन्तर्गत इलामको माईखोला राजदवाडी खण्ड पनि उच्च जोखिममा छ। ठूलो वर्षा हुनासाथ त्यो खण्ड अवरुद्ध हुने गर्दछ। इलामकै रोम गाउँपालिकाको कोलबुङ क्षेत्र पनि पहिरोको उच्च जोखिममा छ। यसैबीच विस्तारको अन्तिम क्रममा रहेको पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्डमा यात्रा सहज बनेको छ। पोखराबाट मुगलिङसम्मको 90 किलोमिटर अहिले 2 घण्टामा पार गर्न सकिन्छ। निजी गाडीहरूको यात्रा अवधि भने अझै कम समयमा पार गर्न सकिन्छ। बर्खा नजिकिँदै जोखिममा राजमार्ग, आजको नागरिक दैनिकमा खबर छ।
यतिन्जेल हामीले नेपालसँगको सीमा विवादमा भारतद्वारा तेस्रो पक्षको संलग्नता अस्वीकार, रासोपा सभापति लामिछाने र भारतीय गृहमन्त्री शाहबीच भेटवार्ता, आर्थिक विधेयक तेस्रो पटक संशोधन, करमा कतै राहत र कतै भार, सूचना प्रविधि र डिजिटल सुशासन प्रधानमन्त्रीको कमाण्डमा, बर्खा नजिकिँदै जोखिममा राजमार्ग लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। मधेसका जिल्लाहरूमा चापाकलमा पानी सुक्ने वा कम हुने समस्या सुरु भएको छ। यस वर्ष नेपालमा प्री मनसुनमा औसतभन्दा बढी वर्षा हुँदा नदी तथा खोलाहरूमा पानीको सतह तुलनात्मक रूपमा बढिरहेको भए पनि मधेसमा भने जेठ लागेसँगै चापाकलमा पानी घटेको हो। झण्डै एक दशकदेखि सुरु भएर भयावह बन्न थालेको पानीको अभावबाट यसपालि पनि मधेसका बासिन्दा पीडित भएका छन्। यस वर्ष मनसुनमा कम वर्षा हुने अनुमानले मधेसमा पानीको संकट अझ बढ्ने चिन्ता छ। मधेसमा पानीको संकट बढ्नुको कारण नदीको जथाभावी दोहन र चुरे विनाश रहेको विज्ञहरू बताउँछन्। चुरे संरक्षणका लागि आवाज उठाइरहेका अभियन्ताहरू समस्या झन्झन जटिल बन्दै गएको भन्दै चिन्ता व्यक्त गर्छन्। थप चर्चा साथी भोजेन्द्र बस्नेतबाट।
चुरेको निरन्तर विनाशसँगै अल्पवृष्टिको मारमा परेका तराई मधेसवासी खानेपानीको विकराल सङ्कटसँग जुझ्दैछन्। मधेसमा पर्सा, बारा, रौतहट, सिराहा, धनुषा लगायतका जिल्लाको धेरै ठाउँमा खानेपानीको समस्या छ। एक दशक अघिसम्म हातले चलाउने चापाकलबाटै पानी आउने भए पनि त्यो सुक्दै गएको चुरे तथा वनजङ्गल संरक्षण अभियान नेपालका संयोजक सुनिल यादव बताउनुहुन्छ।
फर्स्ट चरणमा त तपाईँको यो ह्यान्ड पाइप जुन हुन्छ त्यसको पानी सुक्यो, बिस्तारै डिप बोरिङहरू पनि मास्दै गयो। त्यो डिप बोरिङ मासे पछाडि कृषकहरू आफैले अझ तल लेयर पाएको ठाउँमा गाड्दै गयो, त्यो पनि मासियो कारणले अहिले सरकारद्वारा हालिराखेको डिप बोरिङ तपाईँको 700, 800, 1000 फिटमा गएर तपाईँको लेयर पाइराखेको छ। अब त्यो आज 1000मा हामीहरू तान्दैछौँ पानी, के 1000 फिटभन्दा तल पानी छ?
पहाडी क्षेत्रमा मुहानको पानी धेरै प्रयोग हुन्छ, तर तराई मधेसमा घरायसी प्रयोग गर्ने सबैजसो पानी भूमिगत हो। नहरको सुविधा भएको सीमित ठाउँमा बाहेक धेरैजसो ठाउँमा खेतीपातीमा पनि भूमिगत पानीकै प्रयोग हुन्छ। तर भूमिगत पानी सुक्दै जाँदा खेतबारीमा सिंचाई गर्न पनि समस्या परेको छ।
पहिला हामीहरू गर्मी धान खेल्थ्यौँ क्या, एकचोटि पानी लगाइदिँदाखेरि कम्तीमा 15 दिन जति जान्थ्यो, 3 या 4 चोटि पानी हाल्दाखेरि गर्मी धान हामीहरूले काट्थे। तर आज तपाईँको 24 घन्टामा हेर्छु मोटर चलेको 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 गरिरहेको छ।
24 घण्टा। यदि त्यसले एक दिन बन्द गरिदियो भने पानी खत्तम।
जमिनको सतहबाट धेरै तलसम्म पानी नहुँदा सतहमा लगाएको पानी चाँडै सुक्ने भएकोले धान खेतमा पानी लगाइरहनु परेको हो। यस्तै एक दशक अघिसम्म माछा पालनका पोखरीमा आकाशे पानीले धान्ने भए पनि अहिले मोटर चलाएर पानी लगाइरहनुपर्छ।
पहिला हामीहरू केटाकेटी हुँदाखेरि यो वैशाख ज्येष्ठ महिनामा मोटर लगाएर पोखरीको पानी सुकाएर अनि माछा मार्थ्यो मान्छेहरू। जोसुकै पोखरीमा पानी सुकाए पछाडि मात्रै सुक्थ्यो। पोखरीका पानी सुकाएर पुरै माछा निकालेर आफ्नो हिसाबले फेरि अर्को माछा राख्ने गर्थ्यो मान्छे। 10 वर्ष पहिला तपाईँको मधेसमा पोखरीहरूमा पानी हाल्नको लागि मोटर प्रयोग हुँदैन थियो, बार्खाको पानीले नै पुग्थ्यो। तर आजकल यदि 24 घण्टा पानी हालिएन भने सबै माछा मर्छ त्यहाँ।
खाने तथा घरायसी कामको लागि पानीको हाहाकार छ। खेतीपाती, माछा पालन लगायतमा पनि समस्या बढेकाले जीविका नै समस्यापूर्ण बन्दै गएको चुरे तथा वनजंगल संरक्षण अभियान नेपालका संयोजक सुनिल यादव बताउनुहुन्छ।
पानी जब खानको लागि जब समस्या छ भने अब कृषि क्षेत्रमा कति प्रभाव पर्यो होला, जीवजन्तुहरूमा कति प्रभाव पर्यो होला। गाउँमा तपाईँ तराईमा प्रत्येक घरमा तपाईँको बाख्रादेखि लिएर गाई भैँसीसम्म पनि पाल्ने गर्छ नि त, त्यता के असर पर्यो होला। त्यस्तै त्यता असर पर्यो भने आर्थिकमा के असर पर्यो होला। अब आर्थिकमा असर पर्यो भने त्यो परिवारको हालत के होला।
एकातिर जमिन मुनिबाट अत्यधिक पानी निकालिएको छ अनि अर्कोतिर नदी र चुरेमा भइरहेको दोहनले पुनर्भरण हुन सकेको छैन। बर्खामा परेको पानीले भूमिगत स्रोत रिचार्ज हुँदा समस्या केही कम भए पनि केही वर्षदेखि मधेसले खेपिरहेको सुक्खापनका कारण अवस्था भयावह बनेको छ। यो जटिल समस्या कम गर्न सरकारले चुरेको संरक्षण, नदीजन्य उत्खननको व्यवस्थापन र जमिन पुनर्भरणका लागि उपयुक्त काम गर्न ढिलाइ गर्नुहुन्न।
चुरे तथा वनजंगल संरक्षण अभियान नेपालका संयोजक सुनिल यादवसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। अब मधेस सहित देशको मौसम सम्बन्धी खबर। आज पनि मधेस र कोशी प्रदेशको तराई क्षेत्रमा तातो दिनको प्रभाव कायमै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस पुग्ने अनुमान छ। दिउँसोको समयमा विशेष गरी तराई क्षेत्रमा आकाश खुला रहने, घाम चर्किने र हावाको आर्द्रता बढ्नाले अत्याधिक गर्मी हुने अनुमान गरिएको हो। मधेसका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा तथा कोशी प्रदेशको झापा, मोरङ र सुनसरी आसपास क्षेत्रमा गर्मी अत्याधिक हुने अनुमान छ। पहाडी तथा हिमाली भागमा हल्कादेखि मध्यम वर्षा तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको छ। अत्यधिक गर्मीको बेला लामो समय घाममा बस्दा पानीको कमी, थकान, टाउको दुख्ने, चक्कर र हिट स्ट्रोकको जोखिम बढ्न सक्ने भएकोले सावधानी अपनाउन डाक्टरको सल्लाह छ। विशेष गरी दिउँसो 11 बजेदेखि 4 बजेसम्म घाममा ननिस्कन, प्रशस्त पानी पिउन, हलुका सुतीका कपडा लगाउन तथा बालबालिका, ज्येष्ठ नागरिक र बिरामीको विशेष हेरचाह गर्न स्वास्थ्यकर्मीले सुझाव दिएका छन्।
सरकारले भूमि समस्या समाधानका लागि भन्दै आयोगकै हैसियतको समिति गठन गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले गठन गरेको भूमि समस्या समाधान समितिको अध्यक्षमा कास्कीका बलभद्र बास्तोला नियुक्त हुनुभएको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार समितिका सदस्यहरूमा काठमाडौँका अमिर प्रसाद नेउपाने, लमजुङकी पद्मनिधि सोती र काठमाडौँकी डाक्टर रोशना श्रेष्ठ रहनु भएको छ। भूमि सम्बन्धी समस्या समाधान गर्ने भन्दै 2046 सालको प्रजातन्त्र पुनर्स्थापना यताको 36 वर्षमा 16वटा आयोग र एउटा समिति गठन भइसकेका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारले आयोगको साटो समिति बनाएपछि यो संख्या 17 पुगेको छ। तर न सुकुम्बासीको समस्या हल भएको छ, न त अव्यवस्थित बसोबासको समस्या नै सुल्झिएको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी गरेर झण्डै 12 लाख परिवार छन्, जससँग 50 लाखभन्दा बढी जनसंख्या प्रत्यक्ष जोडिएको खबर आजको अन्नपूर्ण पोस्टमा छ।
नवयुवा आन्दोलनको बेला सरकारी कार्यालयसँगै जलेका राष्ट्रिय परिचय पत्र पुनः बनाउन सरकारले सेवाग्राहीलाई जरिवाना तिराएको छ। आफ्नो सम्पत्तिको सुरक्षा गर्न नसकेको सरकारको कारण सर्वसाधारणले प्रशासनिक झन्झट मात्रै बेहोर्नु परेको छैन, उल्टो 500 रुपैयाँ जरिमाना पनि बुझाउनु परेको हो। भदौ 24मा मोरङ जिल्ला प्रशासन कार्यालयमा आगजनी भएपछि राष्ट्रिय परिचय पत्रका कार्ड र डिजिटल विवरण नष्ट भएका थिए। प्रशासनले अहिले कार्ड लिन आउने नागरिकसँग फेरि नयाँ फोटो खिचाउने र 500 रुपैयाँ असुल गर्ने गरेको छ, जबकि नागरिकको आफ्नै गल्तीका कारण पुनः कार्ड बनाउनु पर्दा मात्रै जरिवाना शुल्क लिने गरिन्थ्यो। नवयुवा आन्दोलनमा आगजनीको बेला क्षति भएपछि राष्ट्रिय परिचय पत्र पुनः बनाउँदा सेवा गरेलाई 500 रुपैयाँ शुल्क लागेको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
प्रहरी हिरासतमा ज्यान जानुलाई कानूनी, मानवाधिकार र नैतिक सबै रूपमा गम्भीर मानिन्छ। नेपालको संविधान र विभिन्न कानून तथा मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानूनले समेत हिरासतमा रहेका व्यक्तिको जीवन, स्वास्थ्य र सम्मानको अधिकार ग्यारेन्टी गरेका छन्। पक्राउ परेको वा थुनामा रहेका व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा उसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन भनेर नेपालको संविधानमा मौलिक हक अन्तर्गत नै राखिएको छ। तर हिरासतमा र कारागारमा प्रत्येक वर्ष ज्यान गुमाउने त्रासदीपूर्ण तथ्याङ्कले नेपालका बन्दीगृहको सुरक्षामाथि गम्भीर प्रश्न जन्माएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको तथ्याङ्क अनुसार सन् 2021 देखि 2025 सम्म 5 वर्षमा हिरासतभित्र मात्रै 21 थुनुवाको ज्यान गएको छ। यस्तै कारागारभित्र 275 कैदीबन्दीको ज्यान गएको छ। यो तथ्याङ्कले हिरासतमा वर्षमा औसत 4 र कारागारमा 55 भन्दा बढीको ज्यान जाने गरेको देखाउँछ। हिरासतमा ज्यान जानु गम्भीर विषय हो, सामान्य ढंगले बुझ्नु हुँदैन, इन्सेकका सूचना अधिकारी कृष्ण गौतम भन्नुहुन्छ। त्यसैगरी एडभोकेसी फोरमका कार्यक्रम संयोजक कुमार थपलियाले ज्यान गुमाउने अधिकांश सीमान्तकृत समुदायका व्यक्ति रहेका बताउनुभयो। आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
अब विदेशको खबर। अमेरिकी अन्तरिक्ष संस्था नासाले ब्लू ओरिजिनको विस्फोटबाट क्षतिग्रस्त प्रक्षेपण स्थल फेरि सञ्चालनमा आउन सन् 2028 सम्म लाग्न सक्ने जनाएको छ। यसले कम्पनीको आउँदो अन्तरिक्ष अभियानसँगै नासाको चन्द्रमा अन्वेषण कार्यक्रमको समय तालिकामा समेत असर पार्न सक्ने चिन्ता बढेको छ। न्यू ग्लेन ब्लू ओरिजिनको महत्वाकांक्षी ठूलो क्षमताको रकेट परियोजना हो। यसलाई व्यावसायिक उपग्रह प्रक्षेपण, चन्द्रमा अभियान तथा गहिरो अन्तरिक्ष अनुसन्धानका लागि प्रयोग गर्ने लक्ष्य राखिएको छ। त्यसैले प्रक्षेपण स्थल लामो समय बन्द हुँदा कम्पनीका व्यावसायिक योजना र प्रतिस्पर्धात्मक क्षमतामा असर पार्ने अनुमान गरिएको हो। गएको बिहिबार अमेरिकाको फ्लोरिडामा रहेको केप क्याराभेरल अन्तरिक्ष केन्द्रमा ब्लू ओरिजिनको न्यू ग्लेन रकेटको इन्जिन परीक्षणको क्रममा शक्तिशाली विस्फोट भएको थियो। उडान अघि गरिने स्थिर इन्जिन परीक्षणका बेला भएको यो दुर्घटनाले प्रक्षेपण स्थलमा ठूलो क्षति पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो केन्द्र अहिले न्यू ग्लेन रकेट प्रक्षेपण गर्न प्रयोग हुने ब्लू ओरिजिनको एकमात्र सक्रिय प्रक्षेपण स्थल भएकोले दुर्घटनाले कम्पनीको आउँदो योजनामा असर पार्ने देखिएको छ। नासाका प्रशासक जारेड आइज्याकम्याले क्षतिग्रस्त संरचनाको मर्मत र पुनर्निर्माण जटिल हुने बताउँदै पुनः पुनर्स्थापनाको लागि सन् 2028 सम्म अर्थात् 2 वर्षसम्म लाग्न सक्ने संकेत गर्नुभएको समाचार संस्था एपीले जनाएको छ।
अब केही खेल खबर। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा 16औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता आजदेखि काठमाडौँमा सुरु हुँदैछ। प्रतियोगितामा सातै प्रदेशका 686 खेलाडी सहभागी हुँदैछन्। एथलेटिक्स, भलिबल, कबड्डी, कराते, तेक्वान्दो र उसु गरी 6 खेल विधामा प्रतिस्पर्धा हुँदैछ। प्रतियोगितामा कुल 66 स्वर्ण पदकका लागि खेलाडीहरूबीच प्रतिस्पर्धा हुनेछ। एथलेटिक्समा 26 तथा कराते, तेक्वान्दो र उसुमा समान 12-12 स्वर्ण पदकका लागि खेल हुनेछन्। भलिबल र कबड्डीमा समान 2-2 स्वर्ण पदक समावेश छन्। एथलेटिक्सका खेल त्रिपुरेश्वरको दशरथ रंगशालामा हुनेछन्।
खेलकै अर्को खबरमा एसीसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपालले आज आफ्नो पहिलो खेलमा कतारसँग खेल्दैछ। मलेसियामा चलिरहेको प्रतियोगिता अन्तर्गत समूह डीमा रहेको नेपाल र कतार बीचको खेल नेपाली समयअनुसार अहिले बिहान 7:15 बजे सुरु हुनेछ। महिला टी20 एसिया कपको छनौट प्रतियोगिता समेत रहेको एसीसी महिला प्रिमियर कपमा कुल 18 टोली सहभागी छन्। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह डीमा कतार, भुटान र हङकङ छन्। नेपालले आफ्नो दोस्रो खेल भोलि भुटानसँग खेल्नेछ भने समूह चरणको अन्तिम खेल आउँदो जेठ 23 गते हङकङसँग खेल्ने तालिका छ। प्रतियोगिताको हरेक समूहबाट शीर्ष 2 टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। चारवटै क्वार्टर फाइनल खेल जेठ 27मा हुनेछ। त्यसपछि 29मा सेमी फाइनलका खेल तथा जेठ 30मा तेस्रो स्थानका लागि र फाइनल खेल हुनेछ। यो प्रतियोगिताबाट उत्कृष्ट चारवटा टोली आउँदो महिला एसिया कपका लागि छनौट हुनेछन्। अब केही खबर संक्षेपमा। प्रहरीले पक्राउ गरेका वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह पर्सा जिल्ला अदालतमा 4,15,000 रुपैयाँ धरौटी बुझाएर रिहा हुनुभएको छ। नागरिकता लिखत कृत्य सम्बन्धी कसुरमा अनुसन्धानका लागि पर्सा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि प्रहरीले हिजो उहाँलाई पक्राउ गरी अदालतको आदेशअनुसार धरौटी रकम बुझाएर हिजो साँझ नै रिहा हुनुभएको हो। पर्साको ठोरी गाउँपालिका 2 ठोरी जंगलबाट सिंहलाई प्रहरीले हिजो बिहान पक्राउ गरेको थियो।
राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनामा बाँध, विद्युत गृह लगायत सिभिल संरचना निर्माणको ठेक्का तोडिएको पटेल रमण जीवीको 1 अर्ब 20 करोड बैंक जमानत राज्यकोषमा तानिएको छ। निर्माण कम्पनीले काम नगरेपछि तोडिएको ठेक्का प्रकरणमा कार्यसम्पादन जमानत सहित कुल 3 अर्ब 60 करोड जफत गर्नुपर्नेछ। पहिलो चरणमा पेशकी भुक्तानको 1 अर्ब 20 करोड बैंक जमानत सरकारी ढुकुटीमा ल्याइएको छ। सिंचाई विभागका महानिर्देशक मित्र बरालले कार्यसम्पादन जमानत पनि जफत गर्ने प्रक्रियामा रहेको बताउनुभयो। आजको नयाँ पत्रिकामा खबर छ।
विपक्षी राजनैतिक दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दिएको अभिव्यक्तिलाई लिएर हिजो पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेका छन्। विपक्षीहरूको निरन्तरको अवरोधपछि सभामुखले हिजोका लागि तय गरिएका सबै कार्यसूचीलाई हटाएर अर्को बैठक 25 गते बस्ने गरी स्थगित गर्नुभएको छ।
सन् 2026 को मेमा नेपाल भ्रमण गर्ने विदेशी पर्यटकको संख्या उल्लेखनीय वृद्धि भएको छ। नेपाल पर्यटन बोर्डका अनुसार मे महिनामा मात्र 1,02,626 विदेशी पर्यटक हवाई माध्यमबाट नेपाल भित्रिएका छन्। यो संख्या सन् 2025 को मेको तुलनामा 19%ले बढी हो।
अब पालो उखानको।
घोडा चम्केको र हात्ती लम्केको।
उखानसँगै हामी अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
नेपालसँगको सीमा विवादमा भारतद्वारा तेस्रो पक्षको संलग्नता अस्वीकार। रासोपा सभापति लामिछाने र भारतीय गृहमन्त्री शाहबीच भेटवार्ता।
आर्थिक विधेयक तेस्रो पटक संशोधन, करमा कतै राहत र कतै भार। सूचना प्रविधि र डिजिटल सुशासन प्रधानमन्त्रीको कमाण्डमा।
मधेसका जिल्लामा पानीको संकट जटिल बन्दै पानीको अभावले खेतीपाती, माछा पालन लगायतमा प्रभाव पर्दा जीवनयापन नै जोखिममा।
ब्लू ओरिजिनको प्रक्षेपण स्थल विस्फोटपछि नासाको चन्द्र अभियान प्रभावित हुने चिन्ता। प्रक्षेपण स्थल फेरि सञ्चालनमा आउन 2 वर्ष लाग्न सक्ने।
र 16औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता आजदेखि काठमाडौँमा। एसीसी महिला प्रिमियर कपको आफ्नो पहिलो खेलमा नेपालले आज कतारसँग खेल्दै।
र अन्त्यमा आजको कार्टुन दीपक गौतमले बनाउनु भएको पुरानो कार्टुन लिएका छौं। कार्टुन काम नगर्ने तर उत्कृष्ट हुने कर्मचारीसँग सम्बन्धित छ। यहाँ उत्कृष्ट कर्मचारीको पदक छ। एकजनाले पदक बोकेका छन् अनि पदक पाउने कर्मचारी कार्यालयमा भने मस्त निद्रामा छन्। उनलाई उठाउँदै पदक समातेकाले भन्दैछन्, उत्कृष्ट कार्य सम्पादनको अवार्ड ग्रहण गर्न उठ्नु सर।